पुण्य चाहिँ अनि हामीले जीवनमा जतिसुकै होस्, एउटा छेमे बाले पनि किन होस्, त्यो पनि पुण्य हो। तपाईँले 1 रुपियाँ दान गरे पनि किन होस्, त्यो पनि पुण्य हो। मनमा राम्रोसँग सोचेर तपाईँले दान गरिदिने, राम्रोसँग सोचेर तपाईँले घरमा बिहान बेलुका छेमे बालेर तपाईँले 3 चोटि बुद्ध धर्म सङ्घलाई वन्दना गर्यो भने त्यो पनि पुण्य हो, हैन? एकछिन मात्रै तपाईँले अनित्यको बारेमा भावना गर्यो भने, एकछिन मात्रै तपाईँले धर्मको बारेमा भावना गर्यो भने, म आजको यो पुण्यको दिन चाहिँ म पञ्चशीलमा पालन गर्छु भनेर कहिले कहिले पञ्चशीलहरू लिने, हैन, पुण्य औँसीतिर हो। यो चाहिँ के हो त भन्दा त्यो चाहिँ गुड लक्षण हो तपाईँको लाइफको लागि। त्यसले चाहिँ तपाईँले जहिले पनि गुड मात्रै ल्याउँछ। त्यस कारणले अनि हामी कर्म चाहिँ हामी जहिले पनि कर्म चाहिँ कहिले पनि गुड कर्म गर्दैन, कहिले पनि हामी कुशल कर्म गर्दैन। तर हामी जहिले पनि आफै हामी चाहिँ चाहना चाहिँ के राख्छ भनेदेखि जहिले पनि म खुसी होस्, मेरो परिवारमा जहिले पनि शान्ति होस्, मेरो परिवारमा जहिले पनि सुखी होस्, म जहिले पनि सम्पन्न होस् भन्ने हाम्रो मन चाहिँ त्यो छ। तर हाम्रो कर्म र व्यवहारमा चाहिँ फेरि हामी कति कति कुराहरू हामीले उल्टो गरिरहेको हुन्छ। त्यस कारणले सुख र शान्ति भन्छ नि, त्यसको स्रोत चाहिँ के हो त भन्दा चाहिँ त्यो चाहिँ पुण्य हो भन्छ, पुण्य कर्म। होइन? मिगेवा घेवा भन्छ। देवा भनेको कहाँबाट आउँछ त भन्दा सुख शान्ति भनेको कहाँबाट आउँछ भन्दा चाहिँ त्यो चाहिँ घेवा भनेको पुण्यबाट आउँछ भन्छ। अनि धुमलवा भन्छ नि, मिदेवा धुमलवा चाहिँ कहाँबाट आउँछ भन्दा त्यो चाहिँ मिदेवा भने चाहिँ अशान्ति असुखी भने चाहिँ त्यो चाहिँ अपूर्ण अकुशल कर्मबाट आउँछ अरे है। यो तपाईँ हामीले भन्दाखेरि अब त्यो चाहिँ त्यति अखला, तर यो वास्तविक बुद्धले, भगवान बुद्धले आफ्नो एउटा रिसर्चबाट, आफ्नो एउटा अल्टिमेट अन्तिम उहाँको ऊबाट चाहिँ सबै यो उहाँले चाहिँ एउटा साइन्टिफिक छ बौद्ध दर्शनमा, त्यसरी उहाँले बताइरहनु। त्यस कारणले जीवनमा सुख शान्ति चाहन्छ भने हाम्रो मानसिक रूपमा शान्ति र के अरे भौतिक रूपमा सम्पन्न, यो चिजहरू चाहिँ हामीले पुण्य कर्मबाट चाहिँ हामीले यसलाई सम्पन्नता गराउन सक्छौँ भनेर। त्यस कारणले समय समयमा यस्तो धार्मिक कार्यहरू गर्ने, समय समयमा गुम्बा जाने, समय समयमा शीलमा पालना गर्ने, समय समयमा दानहरू गर्ने, त्यो गर्यो भने तपाईँले अघिको कुराहरूलाई एकदम त्यो कुराले मेन्टेन गर्छ अरे त्यो अघिको चिजहरूले। त्यस कारणले चाहिँ अनि हामी जहिले पनि राम्रो मात्रै चाहना चाहिँ हामीले राम्रो मात्रै राख्छ, तर त्यो राम्रो चाहनाको राखेको सँगसँगै हामीले राम्रो कर्म चाहिँ गर्छै गर्दैन भन्ने चाहिँ यहाँ अलिकति गाह्रो छ। त्यस कारणले हाम्रो जति पनि कुराहरू हामीले प्राप्त गर्छ त्यो सबै कर्मकै माध्यमबाट आउने हो। त्यस कारणले बुद्ध धर्म भनेको कर्मवादी धर्म हो। यसले कर्मलाई विशेष बेस नै कर्मबाट जाने हो बुद्ध धर्म भनेको। जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त हुन्छ भन्छ। त्यस कारणले कर्म बरु तपाईँ जुनै धर्म माने पनि तर कर्म चाहिँ सत्कर्म गर्नु भन्छ है। चाहे त्यो क्राइस्टलाई ढोको, चाहे त्यो बुद्धलाई, ब्रह्म विष्णु जसलाई ढोक्यो पनि तर कर्म चाहिँ गलत नगर्नुहोस् त, तपाईँले मनमा कुनै दुविधा नै हुँदैन। तर हामी चर्चमा पनि गएको छ, गुम्बा पनि गएको छ, मन्दिर पनि गएको छ, तर आफ्नो कर्म चाहिँ कहिले पनि परिवर्तन नभएको छ। कर्म चाहिँ जहिले पनि जस्तोको तस्तै, मान्छे झन्झन खराब भएर गयो भने त्यो गुम्बामा गएको पनि अर्थ लाग्दैन, लाग्छ त त्यो त्यस खासै अर्थ लाग्दैन। त्यस कारणले मूलत कर्म हो भन्छ। त्यस कारणले कर्ममा सुधार्नुपर्छ। त्यस कारणले धर्म परिवर्तन भन्दा पनि कर्म चाहिँ परिवर्तनको आवश्यकता छ अरे। हाम्रो मान्छेहरू कर्म चाहिँ के अरे धर्म चाहिँ परिवर्तन गरेको गरेको छ, कहिले चर्चमा गएको छ, कहिले मन्दिर गएको छ। पहिले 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 मन्दिर जान्थ्यो नेपाल, अहिले चर्चमा गएको छ होला होइन कोही कोही अमेरिका आएर। तर गुम्बामा गए पनि, चर्चमा गए पनि, मन्दिर गए पनि त्यो मान्छेको जबसम्म भित्री गुण, भित्रको त्यसको आचरण व्यवहार उसले परिवर्तन गर्दैन, ऊ चर्चमा गएर जतिसुकै गिटार बजाए पनि, गुम्बामा गएर जतिसुकै भनी गरे पनि, मन्दिरमा गएर जतिसुकै हरे राम पढे पनि त्यसमा खासै फरक पर्दैन भन्छ कि। त्यो मूलत भित्रको त्यसको आचरण व्यवहार र गुणमा परिवर्तन आउनुपर्छ, अनि मात्रै त्यसले धर्मको गएको अर्थ लाग्छ। होइन भने त्यो चर्चमा गए पनि, गुम्बामा गए पनि, मन्दिरमा गए पनि खासै त्यसले देखावटी रूपमा चाहिँ धर्म चाहिँ खुब गरेको हुन्छ, तर भित्री रूपमा चाहिँ त्यसले खासै फरक पर्दैन भन्छ। त्यस कारणले कभर त बाहिर त फेर्नलाई कति गाह्रो सजिलो छ नि होइन, तर भित्रको मन फेर्न पो गाह्रो छ नि। त्यस कारणले धर्म परिवर्तन भन्दा चाहिँ हाम्रो कर्म परिवर्तन गर्नुपर्छ भन्छ। हो, त्यस कारणले अकुशल कर्महरू, नराम्रो कुलत कर्महरू गरेको छ भने होइन, जहाँ रक्सी खाने, मद मदिरा खाएर मती भ्रष्ट भएर हिँड्ने होइन, हत्या हिंसाहरू मचाउने, यस्तो कर्महरू बन्द गर न, ब्यान्ड यस्तो कुराले बन्द गर होइन, आफ्नो मायालाई मार्ने यस्तो खालको कर्महरू होइन, अरूको पञ्चशीलको कुराहरू छ नि बुद्धको होइन, हत्या हिंसा नगर्नु, चोरी कर्म नगर्नु, कति राम्रो कुराहरू छ नि होइन। साँच्चीको यो पञ्चशीललाई राम्रोसँग पालन गर्यो भने त छोरा पनि सभ्य हुन्छ, बाउ पनि सभ्य हुन्छ।
राजा पनि सभ्य हुन्छ, मन्दिर पनि सभ्य हुन्छ, प्रजा जनता पनि सबै सभ्य हुन्छ यहाँ, हैन? यत्रो पुलिस आर्मी चाहिँदै चाहिँदैन यो संसारमा। यो सबै के हो त भन्दा मान्छेको त्यो अघिको मान्छे आफूमा आफू चाहिँ पालन गर्न नसकेपछि अनि मान्छे जब त्यसलाई उ गर्नको लागि त्यसपछि अनि चोरी गर्न थाल्यो, डाका डकैती बढ्न थाल्यो, हैन? मद मदिरा खाएर मदी बस्न थाल्यो, अनि मचायो, द्वन्द्व मचाएपछि अनि त्यसलाई कन्ट्रोल गर्नको लागि यो चिजहरू आएको हो नि त। नभए त साँच्चीकै समाजमा शान्ति सुव्यवस्थित चाहन्छ भने पञ्चशीलको पालना गर भनेर त बुद्धले 2500 वर्ष अगाडि भन्नुभएको नि त। त्यस कारणले चाहिँ समाजमा, आफ्नो देशमा, राष्ट्रमा र विश्वको नै शान्ति चाहन्छ भने अरू के गर्नु पर्दैन, यो पञ्चशीललाई पालन गर, तिम्रो घर पनि शान्ति भएर जानेछ, समाज पनि शान्ति भएर जानेछ, विश्व जगत नै शान्ति नै शान्ति भएर जानेछ। र यो चाहिँ शान्ति कसरी हुन्छ त विश्वमा भन्ने बुद्धले 5वटा फर्मुलालाई पेश गर्नुभएको छ कि समाजको लागि। 5वटा बुद्धलाई उहाँले फ्यालिदिनु भएको छ। 5वटा बुद्ध 2500 वर्ष अगाडिदेखि भनिरहेको छ। त्यस कारणले हत्या हिंसा नगर्नु, हत्या हिंसा नगर्ने बित्तिकै युद्ध, लडाइँ, झगडा, ठुलो देशले सानो देशलाई हान्ने, यो चिजहरू सब बन्द हुन्छ। यो वार भन्ने वार संसारको सबैभन्दा डेन्जर, यो पनि बन्द हुन्छ, हैन? चोरी डकैती नगर्नु भने त्यो पनि सबै बन्द गरेपछि कति राम्रो छ, हैन? मान्छेमा अविश्वासहरू फाइदा हुँदैन, व्यभिचारी कर्म बन्द गर, हैन? अनि झुटो बोल्ने बन्द गरेपछि अनि मद मदिरा पनि नखाएर, जाँड रक्सी नखाएर भएपछि मान्छे त्यतिकै सभ्य भयो नि त। त्यस कारणले साँच्चीकै जीवनमा, परिवारमा, हाम्रो फ्यामिलीमा हामीले सुख शान्ति चाहन्छ भने चाहिँ यो पञ्चशीलको कुरामा, यो पञ्चशीलमा पनि तल्लो र तल्लो कुरालाई मात्रै अन्तिमको पाँचौँ बुद्धको जुन मद मदिरा पान नखानु छाङ्नी योसो पङ्बर्जा भन्नुभएको छ बुद्धले। त्यो पञ्चशीलमा अन्तिम बुद्धको पाँचौँ बुद्धको चाहिँ त्यो जाँड रक्सी, मद मदिरापान, चुरोट बिडी, धुम्रपान यस्तो कुराहरूले चाहिँ मात्रै त्याग्न सक्यो भने घरभित्र आउने झगडा, परिवारभित्र आउने अशान्ति 75% शान्त भएर जान्छ। त्यो मद मदिरापान मात्रै ब्यान गर्नु तपाईँको घरमा, अझ माछा मासु पनि ब्यान गर्नुहोस्, त्यो घरको माहौलै अर्को भएर जान्छ। अनि त्यस कारणले चाहिँ हामी किन शान्ति अब मनमा, अब किन घरमा परिवारमा किन यस्तो यस्तो भयो भन्छ, तर हाम्रो कति यो कुरोहरूलाई हामीले चाहिँ ख्याल गरेको हुँदैन। अनि त्यस कारणले चाहिँ अनि बाउ पनि खाने, छोरा पनि खाने, अनि सबै खाने भनेपछि त्यहाँदेखि त त्यहाँ झगडा त त्यहीँ सुरु हुन्छ। त्यस कारण चाहिँ पञ्चशीलको पालन गर्नु सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम तपाईँ हामीले सबैको चाहिँ परिवारदेखि लिएर समाज सबै शान्ति हुन्छ भन्नुमा चाहिँ। र अघि भनेको अघिको कुरामा जुन पात्रता छ त्यो पात्रता चाहिँ तपाईँ हामीभित्र मन पनि एकदम श्रद्धा भएको, धर्मप्रति, बुद्धप्रति, त्रिरत्नप्रति, होइन, जुन त्यो सत्य कुराहरूप्रति ऊ जहिले पनि विश्वास रहेको, ओहो मैले गलत गरेँ भने मलाई त्यसको चाहिँ मैले भागीदार बन्नुपर्छ भन्ने खालको एउटा होस भएको, त्यस्तो मनमा जहिले पनि होसपूर्वक भयो कि। त्यही कारण बुद्धले होसपूर्वक जिउनु भन्नुभएको छ नि, अप्पो दिवो भव भन्छ होइन, जहिले पनि बलिराख्नु, मतलब जहिले पनि होसपूर्वक बाँच्नुपर्छ है भन्छ कि संसारमा चाहिँ। यो जीवन भनेको चाहिँ अनित्य छ, यो कहिले भस्म हुन्छ थाहा छैन। त्यस कारणले जहिले पनि होसपूर्वक पाइला पाइलामा होसपूर्वक पाइला टेका भन्छ। त्यस कारणले चट्ट गए सकेको भने त त्यस कारणले होसपूर्वक गाडी चलाउनु पनि होसपूर्वक, जे गर्दा पनि होसमा गरेन भने हाम्रो जीवन चाहिँ जहिले पनि के हुन सक्छ, भस्म भएर जान सक्छ। त्यस कारणले अहिले कति राम्रो जुनी छ, कति राम्रो जीवन छ, ए म त सक्छ भनेर अहिले हामी के अरे गाडी पनि 100 चलाउनु पर्ने ठाउँमा 200 दबाउन थाल्यो भने त त्यो त खतम भयो नि, होइन? जतिसुकै अहिले पूजा गरे पनि त्यहाँ पूजा गर्ने, यहाँ चाहिँ घरमा चाहिँ हामी सुम्बाको पूजा गरेर बस्ने, अनि छोराछोरीहरू चाहिँ फेरि 200 स्पिडमा दबाउन थाल्यो भने त्यो त सुम्बाले पनि बचाउन सक्दैन त्यस्तोहरूलाई त फेरि। त्यस कारणले कन्ट्रोल हुन्छ नि, हुनाले हरेक कुरो चाहिँ हामीले त्यो एउटा हाई, धेरै हाई पनि होइन, धेरै लो पनि होइन, एकदम मिडल भन्छ नि, होइन, एउटा माध्यम मार्ग भन्छ नि, त्यसमा चल्यो भने त्यो चाहिँ एकदम राम्रो भएर जान्छ। त्यस कारणले तपाईँ हामीमा त्यो पात्रता हुनुपर्छ, गुण हुनुपर्छ भनेको मतलब मान्छेमा केही न केही एउटा गुड लक्षण चाहिँ हुनुपर्छ है, मान्छेमा केही न केही एउटा त्यो राम्रो कर्म चाहिँ हुनुपर्छ। त्यो गुड लक्षण भनेको के हो त भन्दा राम्रो कर्महरूबाट धर्म पुण्यहरू सञ्चय गरेको हुनुपर्छ। आफ्नो जीवनलाई चाहिँ जहिले पनि एकदम हो मैले यो मानव जीवन चाहिँ धेरै पुण्यपछि मैले प्राप्त गरेको छ। मैले यस्तो मानव जीवन अब म मृत्यु भइसकेपछि फेरि पाउँछु कि पाउँदैन मलाई के थाहा, होइन? त्यस कारणले चाहिँ मैले यो जुनी, मैले यो संसारिक भोग विलासमा मात्रै होइन, संसारिक जीवनलाई मात्रै होइन, मैले मेरो लागि आध्यात्मिक जीवनमा पनि मैले के गर्नुपर्छ भनेर जहिले पनि आफूले होसपूर्वक राखेर अनि पुण्य कर्महरू गर्ने, ध्यानहरू गर्ने, साधनहरू गर्ने, दान गर्ने, शील पालन गर्ने, यस्तो गर्नु सक्नुभयो भने त्यो चाहिँ तपाईँको जीवनको लागि एकछिनको लागि भयो भने त्यो तर जीवनको लागि एकदम ठुलो महत्त्व राख्छ त्यसले। त्यस कारणले हामी म पात्र त भन्छ यो देसिङ निम्बो तिन्नी मिले रिन्जिन चोक किन्नी के भइसक्यो। फेरि तपाईँ हामी के त, तपाईँमा बोधिचित्त पनि छ, तपाईँमा मनमा श्रद्धा पनि छ, यो शरीर पनि 18 लक्षण युक्त छ, तर फेरि पनि घर पनि छ, पैसा पनि छ, साथी सङ्गी सबै प्राप्त छ, तर तपाईँले फेरि मानव जीवन पनि छ, रत्न रूपी मानव जीवन भन्छ यसलाई। रत्न भनेको डायमन्ड जस्तो भन्छ यो जुनी। अहिले हामी यो जुनी भएर पो त्यो डायमन्ड अर्थ लाग्यो नि। यो तपाईँ जीवित छैन भने तपाईँ हामीसँग जतिकै करोडौँ भयो भने त्यसको कुनै भ्यालु हुँदैन नि। त्यो भने त्योभन्दा पनि यो ठुलो हो भन्छ कि। तपाईँको अहिले मर्न लागेको मान्छेलाई यत्रो हिरोको थुप्रो भए पनि, घर जत्रो सुनको डल्लो भयो भने उसलाई केही अर्थ लाग्छ र? लाग्दैन नि। त्यही कारण त्योभन्दा पनि यो ठुलो हो भन्छ, त्यो पैसाभन्दा पनि ठुलो हो, त्यो के अरे धनभन्दा पनि, सम्पत्तिभन्दा पनि यो सम्पत्ति, यो जुनी चाहिँ एकदम ठुलो सम्पत्ति हो भन्छ है। त्यस कारण पैसाको लागि आफूले मार्नु हुँदैन, पैसाको लागि रात दिन भनेर कमाए पनि आफ्नो जिउलाई जहिले पनि तन्दुरुस्ती राख्न सक्नुपर्छ, जहिले पनि हेल्दी राख्न सक्नुपर्छ। पैसाको लागि आफू मरी मरी रात दिन नभनेर यहाँ त हिँड्नुपर्छ, कोही कोही नाइट ड्युटी, कोही कोही, तर आफूले जहिले पनि हेल्थ एकदम केयरमा राख्ने होइन भने हामी पैसाको लागि 40-50 वर्षमा मर्छ मर्छ मर्छ, कुद्छ कुद्छ, फेरि 60 वर्ष भएपछि त्यसलाई ठुलो रोग लाग्छ, त्यसको किडनी जान्छ कि, त्यसको चाहिँ मुटु जान्छ कि अथवा के हुन्छ, त्यसपछि फेरि हस्पिटल धाउँदा धाउँदा जिन्दगी यत्तिकै खतम भएर जान्छ। त्यस कारणले पैसाको लागि आफू मर्नु हुँदैन, होइन? पैसाभन्दा चाहिँ मेरो जीवन ठुलो हो, मेरो जुनी चाहिँ ठुलो हो भनेर जहिले पनि आफूलाई त्यो राखेर, होसमा राखेर मैले राम्रो पनि कर्म गर्नुपर्छ है भनेर जहिले पनि आफूलाई त्यो गौरवित गर्नुपर्छ। र तपाईँ हामीसँग सबै छ, मनमा बोधिचित्त पनि छ, दया माया करुणा पनि छ, तपाईँलाई पैसा पनि छ, घर पनि छ, साथी सङ्गी सबै छ, तर फेरि पनि केनी घेवै सेनेनिन्स भनेको चाहिँ फेरि तपाईँलाई सत्य मार्गलाई निर्देशन गराउने सद्गुरु छैन भने त्यो जुनी फेरि अपूर्ण नै छ भन्छ। गुरु चाहिँ चाहिन्छ भन्छ है। फेरि त्यो गुरुले तपाईँलाई सत्यको मार्गलाई दर्शन गराउने, सत्य के हो होइन, वास्तविक के हो त भन्ने कुराहरू, त्यस्तो सत्य ज्ञानलाई तपाईँलाई परिचित गराउने त्यस्तो गुरु चाहिँ चाहिन्छ भन्छ। त्यही कारणले किन्नी घेवै सेनेन, घेवै सेनेन भनेको कल्याण मित्र भनेको, घेवै सेनेन भनेको कल्याण मित्र हो। तपाईँलाई फेरि सबै बाहिरी चिज सम्पन्न भए पनि फेरि भित्री मनको लागि, शान्तिको लागि, मनलाई वास्तविकसँग जोडाउनको लागि, मनलाई वास्तविक ज्ञान बुद्धत्वसँग दर्शन गर्नको लागि, त्यो डोराउन लागि चाहिँ फेरि गुरु चाहिन्छ भन्छ। एउटा गुरु केनी घेवै सेनेनिन भन्छ, त्यसलाई गुरु भएन भने फेरि पनि यो जीवन अपूर्ण नै हुन्छ भन्छ। केनी घेवै सेनेनिन फेरि गुरु भयो, गुरु पनि पायो, गुरुको उपदेश पनि पायो, वाङ पनि थाप्यो, सबै गर्यो, तर थाप्ने त्यही धम्गाक भने चाहिँ गुरुले दिएको उपदेशलाई उपायको रूपमा लिएर त्यसलाई फेरि पनि तपाईँ हामीले व्यवहारमा लागू गर्न सकेन भने त्यो गुरु भेटेको पनि अर्थ लाग्दैन भन्छ। त्यस कारणले त्यो गुरुसँग पनि हामीले सत्कर्मलाई सिकेर अभ्यास गरेर अनि आफ्नो आध्यात्मिक पनि मार्ग हुनुपर्छ एउटा, आफ्नो आफै भोलि एक्लै जानुपर्छ, त्यो बेला जानु तपाईँले त्यो गुरुसँग सिक्ने हो, एक्लै जानु। त्यो कारणले त्यो आध्यात्मिकको यात्रामा चाहिँ तपाईँ भित्री भित्रै हुनुपर्छ। त्यही कारणले गुरु चाहिन्छ भन्छ। त्यो गुरु बिनाको जिन्दगी चाहिँ फेरि त्यो अपूर्ण नै रहन्छ भन्छ। त्यही कारणले पहिले पहिले यो ठाउँको राजा होस् कि संसारभरिको राजाको जसको पनि गुरु हुन्थ्यो पहिले, त्यो राजाभन्दा माथि पनि गुरु हुन्थ्यो कि। बुद्धको पनि पहिले सिद्धार्थको बा शुद्धोधनको पनि एउटा गुरु हुन्थ्यो। त्यहाँ संसारभरि नै कुनै पनि नेपालको पनि भनौँ जहाँको पनि त्यो राजाको गुरु हुन्थ्यो। त्यो बेलामा जब जब देशमा संसारमा चाहिँ प्राकृतिक प्रकोपहरू बढ्दै गयो, एकदम ठुलो ठुलो चाहिँ घटना हुँदै गएपछि त्यो राजा महाराजाहरू पनि कहाँ गएर सुसी गर्छ, त्यो पनि धर्मगुरुहरू ठाउँमा गएर बिन्ती बिसाउँथ्यो।
के भयो हाम्रो देशमा, के भयो संसारमा भन्दा यस्तो कुराहरू। त्यस कारणले त्यो मार्ग चाहिँ चाहिन्छ। मार्ग देखाउने कसले देखाउँछ? आध्यात्मिकको यात्रा कसले गराउँछ? त्यो गुरुले गराउँछ। त्यस कारणले गुरु बिनाको तपाईँको जीवन त्यो पनि अपूर्ण नै छ भन्छ। त्यस कारणले केन्नी घेवे सेनेनी थप्नी धेई धम्न त्यो गुरुसँग भेटेर, गुरुसँग थप भनेको उपायको स्वरूपमा तपाईँले ज्ञान दिन्छ। त्यो ज्ञानलाई चाहिँ तपाईँले अनुसरण गरेर त्यो गुरुले दिनुभएको सत, फेरि गुरु पनि फेरि हामीले चिनेर मात्रै गुरु मान्नुपर्छ। फेरि गुरु पनि जे पाए गुरुहरू पनि हुन्छ होइन, कोही अब भन्छ नि आजकल होइन। त्यस कारणले बजारमा जे पनि हुनसक्छ नि, तर त्यो जसरी तपाईँले सामान त बजारमा त तरकारी छान्दा पनि कति मजाले छान्छ, हामी कपडा छान्दा पनि छान्छ नि त, तर गुरु पनि छान्नुपर्छ। गुरु किन भन्दा बौद्ध दर्शन बुद्धको चाहिँ के हुन्छ, गुरुले चेलालाई छान्न पाउँछ, चेलाले पनि गुरु छान्न पाउँछ। यहाँ छान्ने मतलब तपाईँले परीक्षण गर्ने, परीक्षण यो गुरु साँच्चीकै यो यसको धारावाही छ कि छैन, यो चाहिँ बिचतिर उम्रेर यतिकै टपरटुङ्गै भएर हिँडेको हो कि यसको निरन्तरता छ। किन भन्दा गुरुको आशीर्वाद भनेको चाहिँ त्यो गुरुमा होइन, त्यसको परम्परामा हुन्छ, उसको लिनेजमा हुन्छ कि। लिनेज भनेको चलिआएको घिउवा भन्छ कि हामीले, अनब्रोकन लिनेज भन्छ। हो, यस्तो खालको परम्परामा शुद्ध परम्परा र सिद्धि गुरु। अब सिद्धि गुरु त अब पाउँछ कि पाउँदैन के थाहा होइन। त्यस कारणले आफ्नो फेरि एकदम तकदिर बलियो छ भने त्यस्तो गुरुहरू पाउनु पनि सक्छ। त्यस कारणले सिद्धि गुरु र शुद्ध परम्परा भन्छ। शुद्ध भनेको अनब्रोकिन, त्यो कहीँ पनि बिचमा नटुटेको भन्छ। घिउबा मिछेबा भन्छ त्यसलाई। घिउबा भनेको बुद्धदेखि चलिआएको परम्परा, त्यो चाहिँ निरन्तरता हुँदै हुँदै आउँदाखेरि अहिलेसम्म त्यो गुरुसँग आएको चाहिँ धारा भएको गुरु भेट्यो भने हो त्यसमा चाहिँ तपाईँ झुक्नुपर्छ। त्यो त्यहाँबाट उसले लिने हो त्यो ब्लेसिङ। किन भन्दा त्यो बुद्धदेखि बचाएर ल्याएको छ नि त त्यो गुरुलाई, त्यो चाहिँ तपाईँसँगै आउने सँग हो। त्यस्तो गुरुलाई चाहिँ मान्न सक्यो भने त्यसलाई चाहिँ शुद्ध परम्परा भन्छ। र सिद्धि परम्परा, सिद्धि गुरु भनेको त्यो गुरुले त्यो वाङलुङ लिएर त्यसमा अभ्यास गरेको हुनुपर्छ। अनि त्यो गुरुसँग तपाईँले धर्म सिक्यो भने मात्रै तपाईँ हामीले त्यसले उद्धार गर्न सक्छ भन्छ है। त्यस कारणले त्यो गुरु पनि कस्तो रे, अघि भने जस्तो छान्नुपर्छ भनेको मतलब परीक्षण गर्नुपर्छ, त्यो गुरु सही छ कि छैन, यसको आफ्नो गुरु छ कि छैन भनेर हेरेर अनि त्यो गुरुलाई मान्नुपर्छ भन्छ। गुरु मानेर मात्रै हुँदैन, गुरुले सिकाएको उपदेशलाई आफ्नो जीवनमा अङ्गीकार गरेर यसलाई व्यवहारमा लागू गर्न सक्यो भने थाप्नी धेई धमगाक, धमगाक भनेको गुरुको उपदेश, त्यो मेनगाक धमगाक थाप्नी धे धमगाक दे डेबु जोक्साङ गेगीको, अनि मात्रै डेबु भनेको चाहिँ अनि मात्रै फल चाहिँ के प्राप्त हुन्छ, अनि मात्रै तपाईँले खोजेको त्यो प्राप्त हुन्छ। ढेबु भनेको अघिको तपाईँभित्र भएको बुद्ध चित्त चाहिँ अनि मात्रै त्यो तपाईँले त्यो दर्शन प्राप्त गर्न सक्छ अरे। बुद्ध त प्राप्त भनेको नेपालीमा यो पाउनु भनेको नि प्राप्त भनेको होइन, तपाईँले प्राप्त भनेको चाहिँ के हो, पाउनु भनेको नि त हो। त्यो पाउनुको लागि के हुनुपर्छ, त्यो चिज हुनु पर्यो नि त हो। त्यो चिज चाहिँ कहाँ छ, तपाईँ हामीसँगै छ अरे। तपाईँ हामीले त्यसलाई पखाल्दै पखाल्दै जस्तै एउटा फोहोर मैलाको डङ्गुरभित्र सुनको डल्लो त्यो भित्र छ भने गुगो डल्लोमा सुनभित्र हालेर राख्यो भने त्यो बिसौँ वर्ष भयो भने त्यो सुन कहिले पनि के अरे कुहिएर जाँदैन त्यो फोहोर मैला। बाहिरबाट हेरेको त्यो फोहोरको डङ्गुर भयो भने तर भित्र चाहिँ हामीले त्यसलाई राम्रोसँग पखाल्यो भने त्यो सुनकै डल्लो भनेको जस्तै तपाईँ हामीभित्र सद्गुणहरू छ, हामीभित्र बुद्धको नेचर छ, तपाईँ हामीभित्र त्यस्तो शक्ति छ, तर त्यो चाहिँ किन हामीले चाहिँ दर्शन गर्न सकेन त, त्यसलाई किन जीवनमा प्रयोग गर्न सकेन त? नलेज छ नि हामीसँग, यो ब्रह्माण्डको सबै विश्व ज्ञान सबै छ भन्छ हाम्रो मनभित्र, तर हामीले यसलाई अध्ययन गर्न सकेन, यसलाई अपनाउन सकेन नि। कोहीले त 10 क्लास पनि पढ्न सकेन होला, कोहीले त कति पनि पढ्न सकेन होइन। जो जो मान्छे जति पढेको त्यो मान्छे एकदम चालाक हुन्छ, कारण कि उसले युज गर्यो नि त त्यो माइन्डलाई। तर त्यो गुण चाहिँ सबैसँग बराबर छ भन्छ। तपाईँसँग भएको मसँग भएकै सेम हो, पञ्च इन्द्रिय त हो नि सबै होइन, यो कान नाक आँखा यो सबै यति पाँचवटा 5 सेन्स त हो नि। यो 5 सेन्सलाई अब तपाईँले कतिको युज गर्यो भन्ने कुरामा भर पर्छ भन्छ है। त्यस कारणले चाहिँ हामी भित्र भएको त्यो सद्गुणलाई तपाईँ हामीले साँच्चीकै सही ठाउँमा त्यसलाई प्रयोग गर्न सक्यो भने अनि तपाईँ हामीले साँच्चीकै चाहेको जीवनमा चाहेको सुख शान्ति समृद्धि चाहिँ त्यो बेलामा प्राप्त हुन सक्छ है। त्यस कारणले अब हाम्रो समय धेरै भइसकेको छ। त्यस कारणले हामीले अब आफ्नो हामीले यो धर्म होइन हामीले यो परम्परा, हाम्रो संस्कृति परम्परा धर्मलाई हामीले निरन्तरता दिनु छ। हाम्रो चाहिँ बालबच्चादेखि तपाईँ हाम्रो छोराछोरी, त्यसपछि नाता नातिनीलाई यो कुराहरू हामीले हस्तान्तरण गर्नु छ, होइन? यो पूजाले आध्यात्मिक रूपमा तपाईँ हाम्रो सुख शान्ति, दशग्रह शान्ति गर्ने यतिकै भइहाल्यो। र फेरि देख्ने रूपमा यसले के फाइदा हुन्छ भन्दाखेरि समय समयमा तपाईँले घरमा यस्तो पूजाहरू गर्यो भने तपाईँको छोराछोरीले देख्छ, तपाईँको नाता नातिनीले देख्छ। यो देख्यो भने भोलि उनीहरूलाई के हुन्छ त, यो सिक्ने अवसर हो, होइन? अघि ढोग्नेहरू, यो बत्ती बाल्नेहरू, यो त एकदम अवसर हो नि यो त, होइन? खास त यो प्रत्येक गुम्बामा गएर गर्नुपर्ने, अब प्रत्येक हप्ता शनिबार, तर हामीले त्यो समय नभए पनि, तर हामीले समय समयमा आफ्नो घरमा भए पनि हामीले यस्तो पूजाहरू गर्ने, अनि छेसम छैन भने यस्तो छेसमहरू लासमहरू राख्ने, भगवान् बुद्धको यस्तो ठाउँहरू प्रतिमाहरू बनाउने। त्यसो भए पनि आफ्नो घरमा पनि बाउ आमा बुढा बुढी वृद्ध आमा बा छ भने उनीहरूलाई पनि गुम्बा जानु परेन नि त दैनिक, होइन? हामीले यही छेसममा चाहिँ बिहान बेलुका ध्यान साधना गरेर उनीहरू मनलाई भगवानको एउटा उसमा चाहिँ आस्थामा, अन्तिम जीवनको लक्ष्यमा पनि उहाँहरूले घरमै बसी पनि पुण्य लाभ गर्न सक्ने भयो। र फेरि यस्तो छेसम भयो भने बिहान पनि त्यो बालबच्चाले ल्याएर यहाँ ढोग्न सिकाउने, बेलुका पनि ढोग्न सिकाउने गऱ्यो भने त्यो बच्चाले गुम्बै नगए पनि संस्कार घरैबाट सिक्न पाउने भयो कि। त्यस कारणले चाहिँ घरमा छेसम भएको र नभएको धेरै फरक पर्छ। त्यही कारणले घरमा छेसम छैन भने आफ्नो चाहिँ यस्तो स्थानहरू छन्, त्यसलाई बनाउने, त्यसलाई क्रिएट बनाएर अनि भगवान् यस्तो बनाउने, अनि बिहान पानी चढाउन सिकाउने, धुपबत्ती गर्न सिकाउने, अनि ढोग्न सिकाउने, मणि गर्न सिकाउने, बेलुका पानी उठाउन सिकाउने, फेरि के अरे धुपबत्ती चढाएर फेरि ढोग्न सिकाउने, मणि गर्न सिकायो भने त्यो बच्चा त ऊ के अरे बाहिर कहीँ नगए पनि घरैबाट आफ्नो आमा बाउले सिकायो भने त्यो बच्चालाई आफ्नो संस्कार धर्म परम्परा पनि हामीले हस्तान्तरण गर्नलाई एकदम सहज हुन्छ है, घरमा यस्तो छेसम लासम भयो भने। त्यस कारणले छेसम छैन भने छेसम बनाउने, किनकि तपाईँले अहिले नै बाल बच्चा अघिको जस्तो जस्तोमा ढोग्न सिकाएन भने त्यसले ठुलो भएर त मान्नेवाला छैन। त्यो त 18 वर्ष भएपछि तपाईँलाई नै उल्टो त्यसले न्यु खोज्छ। त्यस कारणले बच्चादेखि नै ढोग्न सिकाउने, बच्चादेखि नै मणि गर्न सिकाउने, तिम्रो धर्म यो हो भनेर उसलाई सिकाइराख्यो भने अनि भोलि भविष्यमा तपाईँ बुढेसकाल हुने बेलामा त्यो बालबच्चाले आमा बाउ भनेर ढोग्नेछ, तपाईँले सम्मान गर्नेछ, होइन भने यहाँ त को चिन्दैन नि। त्यस कारणले चाहिँ यो एउटा एकदम यो गरेको पुण्य, यो कामले, यो धर्मले, यो गरेको पूजाआजाले पनि एउटा उनीहरूलाई चाहिँ न्यू जेनेरेसनलाई एउटा देखाउने एउटा अवसर पनि हो।